अगर यिनलाई धनै चाहिन्छ भने 3 करोड नेपाली जनता 10-10 रुपियाँ उठाए पनि यिनलाई कति हुन्छ कति हुन्छ, ल हामी 10-10 रुपियाँ उठाइदिन्छौँ, यिनले यो देश छोडेर विदेशै जाओस्, तर यो देशलाई नभड्याओस् क्या, हामी जनतालाई यति पीडा नदियोस् क्या। यिनी पुलिसको केही सेवा सुविधा र यिनको केही व्यवस्था छ? छैन। पुलिसलाई देखे पनि हामीलाई आँखामा आँसु आउँछ।
प्रधानमन्त्री बन्नु।
प्रधानमन्त्री बन्नुहोस् उन्नु, जति जसो गरे पनि उहाँले कसैको डर तलास नमानेर जे चिज गर्नु छ गरेर देखाओस्।
बेला बेला केपी ओलीसँग चर्काचर्की पर्छ नि त बालेनको।
ए ऊ जीवनमा कुडै काट्ने मान्छे हो, ऊ कुडा काटिरहेको छ, ऊ काग चिच्याउँदै रहन्छ, पिना सुक्दै रहन्छ। जो नेता जो बोल्छ बोल्दै गरेर गरोस्, बालेन शाहले आफ्नो जे जे गर्नु छ गर्दै गरोस्, त्यसमा हामी पूर्व पश्चिमका जनता पनि साथ दिन्छौँ।
1.5 आवर भयो।
ए अब भनेपछि त्यतिको पैसा जोगियो।
हजुर,
कस्तो लाग्छ त यो सेवा सुविधा, यो अब मानव
धेरै ठिक लाग्छ नि। अब यहाँ मात्रै, अब यहाँ त राम्रोसँग एरेन्ज भएर बस्यो, अब बाटोमा हुन्थ्यो जुन
अस्तव्यस्त होइन, कहाँ खोज्दै बस्ने,
त्यहाँ त लास्टै खोज्दै के पुरा भिडै हुन्थ्यो। अहिले चाहिँ जे होस् ठिक छ।
आउँदा हजुर,
आएको बेला यहाँ राख्नुहुन्छ। कस्तो लाग्छ त यो सेवा सुविधा?
राम्रो सजिलो गराइदिनु भएको छ, राम्रो।
के भन्नुहुन्छ त यो बालेनको टिमलाई?
Thank you भन्न चाहन्छु।
धन्यवाद। 3 घन्टाको 75 रुपियाँ जोग्यो।
पैसा जान्थ्यो भनेपछि जोग्यो नि, किन जोगिन्नु?
75 रुपियाँमा अब खाजा मजाले होइन?
त हर दिन जोगिरहेको छ नि, 75-100 रुपियाँ त हर दिन।
ए दिनदिनै राख्नुहुन्छ तपाईँ?
म तपाईँको यहाँ मेरो पसल छ सर, सङ्कटबाट भित्र छिर्ने हो भने त्यो बाटोमा हिँड्न सकिन्न क्या, यति अस्त व्यस्त बाइक पार्किङ गरेको छ कि कुरै गरी साध्यै छैन, हटाउनै पर्छ त्यसलाई।
हो,
काम राम्रो गर्नुभएको छ, जय बालेन। अस्त व्यस्त फुटपाथहरू थिए, अहिले जहाँ जहाँ चिल्लो बनाएको छ, टाइल बिछाएको छ, सफा बनाएको छ, बाटोघाटो राम्रो बनाएको छ, ठिक छ नि।
सफा।
बालेनको टिमलाई धेरै धेरै धन्यवाद। अरू सबै फटा चोरहरू जन्मे, एक छोरो जन्मेछ बालेन,
नेताहरूले खुट्टा तान्छन् नि।
सब पागल नेताहरू भएर खुट्टा तान्ने त हुन् नि।
अब ओलीको अलि
राम्रो मान्छेले कहिल्यै खुट्टा तान्दैन।
उहाँलाई काम गर्नलाई अब धेरै खुरापातीहरू पनि लागिरहनु भएको छ।
के भन्नुहुन्छ त, खुट्टा तान्छन् नि त।
त्यो खुट्टा तानी बढी त नेपालमा चलिरहे राजा महाराजा पालादेखि नै भइरहेको चिज हो नि त्यो। उहाँ डटेर चाहिँ गर्नु पऱ्यो कि काम। यो पार्टी ऊ पार्टी भन्दा पनि अब पार्टी त आफ्नो आफ्नो ठाउँमा छँदैछ। म पनि नेपाली काङ्ग्रेसको मान्छे हो, तर उहाँ बालेन शाहलाई चाहिँ धेरै धेरै धन्यवाद। 50-60 रुपियाँ जोगियो, जोगिनु भन्दा पनि उहाँले सुविधा दिनुभयो कि पैसै भएर पनि राख्ने ठाउँ छैन नि त तपाईँको। पैसा ठुलो कुरो होइन कि।
पैसा भएर पनि पार्किङ खोज्दै बस्ने।
भन्न त कति छ कति छ पीडा, आँखाबाट आँसु आउँछ होइन। यो देशको व्यवहार बुझौँ भने पुलिसलाई कति घन्टा चाहिँ ड्युटी दिया हुन्छ?
8 घन्टा।
8 घन्टा, 4 घन्टा ड्युटी दिनुपर्छ यिनलाई, टाइट दिनुपर्छ, 4 घन्टा ड्युटी दिनुपर्छ। बिचराले दिनभरि 8 घन्टा रोडमा उभिया हुन्छ, घर उनको श्रीमतीको हालत देखाओस् त। सामान्य हाम्रो जतिको पुलिसको कमाइ छैन, दिनभरि रोडमा खटाया हुन्छ। देश बनाउने भने केही नेता हुन्, पुलिस हुन्, राजस्व असुल गर्ने पुलिस, दुनियाँलाई जरिवाना गर्ने पुलिस होइन, दुनियाँलाई अपराधीलाई पक्ड्ने पुलिस, मर्ने ठाउँ र मर्ने पुलिस, बाँच्ने ठाउँ र बचाउने पुलिस। मेरो छोरा काखको प्यारो छोरा अहिले विदेश जाँदैछ, ओह्रो हेरौँ कोही छैन, पुडो हेरौँ कोही छैन, ऊ छोराको रुँदै छोरा छुट्टियो, रुँदै म छुट्टिएँ भनेपछि यो देशमा रोजगारी जहाँ अब 50,000 रुपियाँ कमाउनु यो धरतीमा सकिँदैन, सकिन्छ, तर 50-60 हजार कमाउनुको लागि अर्काको देशमा गएका छौँ। ऊ देशमा गएर मार बिचराको ज्यान आउँछ आउँदैन फर्केर, कतिको मार खाने, कतिको वचन खाने, कतिको चोट खाने, त्यो पीडा यिनलाई थाहा छ। मजाले हेलिकप्टरमा उडेका छन्, आकाशबाट हेरेका छन्। यिनले निकै गाडीमा, करोडको गाडीमा चढे पनि यिनले कुनै ठाउँ जानु छ भने यिनले रोडमा जानुपर्छ क्या, यिनलाई प्लेनमा जाने र हेलिकप्टरमा जाने बन्द गर्नुपर्छ। जब रोडमा गुड्छ नि पीडा बुझ्छ, पीडा देख्छ। राजाको छोराले दुध खान्छ, भैँसी कस्तो हुन्छ भने थाहा छैन, ऊ दुध मात्रै खाया हुन्छ, भैँसी कसरी पाल्छन्, दुध कहाँबाट झर्छ भने थाहा छैन। हो त्यस्तै जनताको पीडा यिनलाई थाहै छैन, जनताको पीडा थाहै छैन। रातो कार्पेटमा झर्छन्, रातो कार्पेटमा चढ्छन्, रातो कार्पेटमा बसेर भाषण दुनियाँ झुट्टा कहानी गर्छन्।
नमस्ते हजुर, यो पार्किङ गरेर के घर जान लाग्नुभयो?
नमस्ते। हजुर,
कतिखेर राख्नुभयो पार्किङ?
लगभग 1.5 आवर भयो।
ए अब भनेपछि त्यतिको पैसा जोगियो।
हजुर,
कस्तो लाग्छ त यो सेवा सुविधा, यो अब मानव
धेरै ठिक लाग्छ नि। अब यहाँ मात्रै, अब यहाँ त राम्रोसँग एरेन्ज भएर बस्यो, अब बाटोमा हुन्थ्यो जुन त्यहाँ त लास्टै खोज्दै के पुरा भिडै हुन्थ्यो।
अस्तव्यस्त होइन, कहाँ खोज्दै बस्ने,
अहिले चाहिँ जे होस् ठिक छ।
के भन्नुहुन्छ त यो सेवा सुविधाको बारेमा?
धन्यवाद गर्छु। अब
बालेनले गरेको काम कस्तो लाग्छ त?
ठिक लाग्छ, राम्रो लाग्छ जे होस्।
गुनासोहरू के छ, सल्लाह सुझाव?
सल्लाह सुझाव त उहाँले जे गर्नुभएको छ राम्रै गर्नुभएको छ, अब त्यही हो।
तपाईँको साथी पछाडि बसिरहनु भएको छ, नमस्ते है तपाईँलाई नि, कस्तो लाग्छ त यो?
हजुर नमस्ते।
के सधैँ आइराख्नुहुन्छ कि कस्तो छ?
सधैँ त होइन, कहिलेकाहीँ आउँदा।
आएको बेला यहाँ राख्नुहुन्छ, कस्तो लाग्छ त यो सेवा सुविधा?
हजुर। राम्रो सजिलो गराइदिनु भएको छ, राम्रो।
के भन्नुहुन्छ त यो बालेनको टिमलाई?
Thank you भन्न चाहन्छु, धन्यवाद।
धन्यवाद भन्नुहुन्छ। जे होस् खुसी हुनुहुन्छ होइन उहाँले गरेको कामहरू?
हजुर।
ए यति भन्नुहुन्छ, गुनासो केही छ?
छैन।
हस् धन्यवाद।
हजुर, thank you.
दाइ नमस्ते, यो यहाँ पार्किङ गरेर जान लाग्नुभयो घर, कतिखेर राख्नुभयो?
नमस्ते। हजुर, मैले 3 3:30 बजीतिर राखेको,
ए अहिले कति 3 घन्टा जति भयो।
6:30 हुन्ला भनौँ, 3 घन्टा।
के भन्नुहुन्छ त यो अलिक यो सेवा सुविधा कस्तो लाग्छ यो महानगरको?
धेरै राम्रो छ नि, बालेनजीले धेरै राम्रो गरिरहनु भएको छ। हामी आगामी अगाडिका दिनहरूमा गर्नुपर्दा 1 घन्टाको 20 रुपियाँ 30 रुपियाँको दरले पैसा जान्थ्यो भनेपछि
25 रुपियाँ भनेपछि 3 घन्टाको 75 रुपियाँ जोग्यो।
जोग्यो नि, किन जोगिन्नु
75 रुपियाँमा अब खाजा मजाले होइन?
त? हर दिन जोगिरहेको छ नि, 75-100 रुपियाँ त हर दिन।
ए दिनदिनै राख्नुहुन्छ तपाईँ?
म तपाईँको यहाँ मेरो पसल छ सर होइन, आइरहन्छु प्रायः म 3-4 घन्टा 4-5 घन्टै राख्नुपर्छ बाइक मैले।
पसल छ।
धेरै राम्रो छ। तर एउटा सानो सल्लाह
ए गुनासो के छ? गुनासो के छ? सुझाव, सल्लाह सुझाव।
सुझाव के छ भनेपछि यो ठिक छ, राम्रो कुरा हो। अरू पनि साना साना ठाउँहरूमा अस्तव्यस्त पार्किङ गरेको छ कि फेरि अस्तव्यस्त पार्किङ छ, त्यसलाई पनि हटाउनु पर्यो क्या।
त्यो चाहिँ हटाउनु पऱ्यो, अहिले पनि हटाउनु पऱ्यो।
जस्तै हामी यो सङ्कटबाट भित्र छिर्ने हो भने त्यो बाटोमा हिँड्न सकिन्न क्या, यति अस्तव्यस्त बाइक पार्किङ गरेको छ कि कुरै गरे साध्यै छैन, हटाउनै पर्छ त्यसलाई।
हो।
यस्तै गरेर यो पार्किङ ठिक छ, अर्को पार्किङ पनि ठिक भएको छ, राम्रो छ, काम राम्रो गर्नुभएको छ, जय बालेन, राम्रो लाग्छ।
अरू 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 चाहिँ बालेनले गरेका कामहरू, महानगरको टिमले गरेका कामहरू कस्तो लाग्छ? केही गुनासो छ त?
ठिक छ नि। अहिले तपाईँको अब हामी यहाँ आएकोमा 8-10 वर्ष भयो काठमाडौँ आएको चाहिँ अस्तव्यस्त फुटपाथहरू थिए, अहिले जहाँ जहाँ चिल्लो बनाएको छ, टाइल बिछाएको छ, सफा बनाएको छ, बाटोघाटो राम्रो बनाएको छ, ठिक छ नि।
गुनासो सफा।
बालेनको टिमलाई धेरै धेरै धन्यवाद।
ए यति भन्नुहुन्छ। गुनासो केही छ? गुनासो?
केही पनि छैन गुनासो, अरू अरू सबै फटा चोरहरू जन्मे, एक छोरो जन्मेछ बालेन,
नेताहरूले खुट्टा तान्छन् नि।
सब पागल नेताहरू भएर खुट्टा तान्ने त हुन् नि।
अब ओलीको अलि।
राम्रो मान्छेले कहिल्यै खुट्टा तान्दैन, जो आफू भ्रष्ट छ, निच छ, त्यहीले खुट्टा तान्ने राम्रो मान्छेको।
ए हस् धन्यवाद।
Thank you.
नमस्ते हजुर, के पार्किङ गरेर अब घर जान लाग्नुभयो?
नमस्ते हजुर, म पार्किङ गरेर न्यु रोड सपिङ गर्न आएको थिएँ, अहिले चाहिँ घर जाउँ भनेर लाग्यो।
हजुर,
हजुर,
यो कस्तो लाग्यो त यो सेवा सुविधा?
यो सेवा सुविधा धेरै राम्रो छ। हाम्रो बालेन शाहजी काठमाडौँको मेयरलाई धन्यवाद दिन चाहन्छु। साथसाथै अब अरू पनि यस्तै गरी चाहिँ न्यु रोडको साइडतिर पनि अरू यसरी खुलाइदिनु भयो भने झन् राम्रो। तर बालेन शाहलाई चाहिँ एकदमै धन्यवाद पनि दिन चाहन्छु र उहाँलाई काम गर्नलाई अब धेरै खुरापातीहरू पनि लागिरहनु भएको छ।
के भन्नुहुन्छ त? खुट्टा तान्छन् नि त।
त्यो खुट्टातानी बढी त्यो नेपालमा चलिरहेको राजा महाराजा पालादेखि नै भइरहेको चिज हो नि त्यो। उहाँ डटेर चाहिँ गर्नु पऱ्यो कि काम। यो पार्टी ऊ पार्टी भन्दा पनि अब पार्टी त आफ्नो आफ्नो ठाउँमा छँदैछ। म पनि नेपाली काङ्ग्रेसको मान्छे हो, तर उहाँ बालेन शाहलाई चाहिँ धेरै धेरै धन्यवाद दिनुहुन्छ। यो चाहिँ अब जनतालाई सुविधा दिएको बारेमा चाहिँ धेरै।
कति बजे राख्नुभयो पार्किङ?
मैले 2 घन्टा चाहिँ राखिसकेँ, राखेँ 2 घन्टा राखेँ।
2 घन्टा राख्नुभयो। 2 घन्टाको 50 रुपियाँ लगभग सेभ भयो।
2 घन्टाले 50-60 रुपियाँ जोगियो। जोगिनु भन्दा पनि उहाँले सुविधा दिनुभयो कि पैसै भएर पनि राख्ने ठाउँ छैन नि त तपाईँको। पैसा ठुलो कुरो होइन कि।
पैसा भएर पनि पार्किङ खोज्दै बस्ने
अरू ठाउँ पनि 2-4 ठाउँ यसरी खोलिदिनु भयो भने बालेन शाहलाई धेरै धेरै मुरीमुरी धन्यवाद। बालेन शाह जस्तो चाहिँ नेपालमा धेरैजना चाहिँ यो हाम्रो 77 जिल्लामा चाहिँ झन् राम्रो कि देश बन्थ्यो।
भयो भने देश बन्छ।
या काङ्ग्रेस या माओवादी जुनै पार्टी भयो भने आफ्नो आफ्नो पार्टी छँदैछ आफ्नो ठाउँमा, तैपनि म बालेन शाहजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
काङ्ग्रेसको भन्दा एमालेको अब भनौँ न अब अध्यक्ष अब भोलि नै प्रधानमन्त्री बन्दै हुनुहुन्छ होइन, नियुक्ति भइसक्नु भएको छ। उहाँले अलिक खुट्टा तान्ने त्यस्तो अलि बेला बेला चर्काचुर्की यताउति होइन, इगो सिगो भन्ने आउँछ।
यो पार्टीमा बाधा अर्चन भनेको आउँछै आउँछ कि नेपालीको। पहिले त्यो बाजे बराजु पालादेखि नै हो कि यो नर्मली कुरो हो।
हजुर,
राजा महाराजा पालाले नै अब त्यो काम गर्ने मान्छेले आफ्नै दाजुभाइ सिद्ध्या पनि छँदैछ। इन्डियामा अब पर्वत महाजनलाई आफ्नै भाइले सिद्ध्याए, किन त भन्दा राजनीति हो कि यो। उहाँले चाहिँ काम चाहिँ अब राम्रोसित गर्नुमा नडटी गर्नुपर्छ। कसैले के गर्ने, गयो भने गयो, अर्को निस्किन्छ बालेन, उसले काम गर्दै गयो भने उसको नाम रहन्छ नि त तपाईँको, हो कि होइन? त्यो हो कि खास भन्ने हो भने
उहाँले गरेका समग्रमा कामहरू कस्तो लाग्छ?
सबै काम एकदम राम्रो छ बालेनजी। काठमाडौँमा अब जतिजना मेयर छन् बालेनजीको कै सिको सिकेर गर्नु पऱ्यो। अब
के छ गुनासो? केही छ सल्लाह सुझाव गुनासो?
गुनासो भन्नाले योभन्दा राम्रो गर्दै जानुहोस् होइन, अब जनताले पाउने सेवा सुविधाहरू दिएर जानुहोस्, त्यति त्यही नै भन्न चाहन्छु उहाँलाई, होइन?
हस्, धन्यवाद।
Okay, thank you.
प्रधानमन्त्री बन्नु
प्रधानमन्त्री बन्नुहोस् उनीहरूले।
के छ अझ अरू उहाँलाई अझ सल्लाह सुझाव गुनासो के छ अरू गुनासो?
जति जसो गरे पनि उहाँले कसैको डर तलास नमानेर, उनको डर भ्याइ नमानेर उहाँले जे चिज गर्नु छ गरेर देखाओस्।
बेला बेला केपी ओलीसँग चर्काचर्की पर्छ नि त बालेनको,
ए ऊ जीवनमा कुडाइ काट्ने मान्छे हो, ऊ कुडाइ काट्ने मान्छे हो, कुडा काटिरहेको छ, ऊ काग चिच्याउँदै रहन्छ, पिना सुक्दै रहन्छ। जो नेता जो बोल्छ बोल्दै गरेर गरोस्, बालेन शाहले आफ्नो जे जे गर्नु छ गर्दै गरोस्। त्यसमा हामी पूर्व पश्चिमका जनता पनि साथ दिन्छौँ। ल
यति भन्नुहुन्छ।
भन्न त कति छ कति छ पीडा, आँखाबाट आँसु आउँछ होइन। यो देशको व्यवहार बुझौँ भने हामीलाई अब जस्तै पुलिसलाई कति घन्टा चाहिँ ड्युटी दिया हुन्छ ल भन्नु, कति मलाई थाहा छैन कति घन्टा ड्युटी दिया, 8 घन्टा।
8 घन्टा
4 घन्टा ड्युटी दिनुपर्छ यिनलाई, टाइट दिनुपर्छ, 4 घन्टा ड्युटी दिनुपर्छ। उनी बिचराले दिनभरि 8 घन्टा रोडमा उभिया हुन्छ, घर उनको श्रीमतीको हालत देखाओस् त। सामान्य हाम्रो जतिको पुलिसको कमाइ छैन, बिचराले 25-26 हजारले हुन्छ, 25, 26, 27, 28 हजारले पुग्छ। हामी 50,000 कमाएर हाम्रो घर पुग्दैन भने यिनीलाई 25 हजारले पुग्छ। भनेपछि यिनलाई पनि या त ओभर टाइम दिनु, नत्र 4 घन्टा ड्युटी दिइदिनु। उनी बिचराले पनि के अर्को ठाउँमा केही न केही गरेर खाऊ भन्ने व्यवस्था गरिदिनु। दिनभरि रोडमा खटाया हुन्छ। देश बनाउने भने केही नेता हुन्, पुलिस हुन्, राजस्व असुल गर्ने पुलिस, दुनियाँलाई जरिवाना गर्ने पुलिस होइन, दुनियाँलाई अपराधीलाई पकड्ने पुलिस, मर्ने ठाउँ र मर्ने पुलिस, बाँच्ने ठाउँ र बचाउने पुलिस, यिनीको सुरक्षा दिने पुलिस, यिनी पुलिसको केही सेवा सुविधा र यिनीको केही व्यवस्था छ? छैन। पुलिसलाई देखे पनि हामीलाई आँखामा आँसु आउँछ।
अहिले यति गरौँ है।
हजुर हजुर, अहिले यति नै गर्नु। अझ पनि म हजुरलाई उ गर्नुहुन्छ भनेपछि अब म फर्स्ट हो मिडियामा बोलेको। पीडा मेरो कति छ कति छ भने कम पीडा छैन के। अहिले हेर्नुहोस्, मेरो छोरा 12 क्लास पास गराए, दुःख दुःख गरेर 12 पढाए, 12 पढाइसके पुलिस आर्मीमा दिए, लिखितमा फेल भयो, ल उसो मेरो छोराको कमजोरी भयो। फेरि लास्ट उसमा सशस्त्रमा दिए, लिखितमा फेल भयो। पुलिसमा लिखितमा पास हुँदाखेरि मेरा छोरा मसँग पैसा भएन, मेरो छोरो लिखितमा पास भएको छोरालाई पैसा नहुँदाखेरि पैसो पेलाउन नसक्दाखेरि मेरो छोरो अहिले जे जसो भए पनि नेपाल सरकारकै माना खाला भनेर मैले धेरै कोसिस गरेँ। अहिले मेरा छोरालाई मैले रुँदै आँसु पुस्दै मैले अहिले विदेश पठाएँ।
कुन देश पठाउनु?
अहिले त्यो उसमा पठाएको छु, त्यो के भन्छ
माल्टा।
माल्टामा पठाएँ। भनेपछि अहिले मेरो छोरा काखको प्यारो छोरा अहिले विदेश जाँदैछ। ओह्रो हेरौँ कोही छैन, पुडो हेरौँ कोही छैन, ऊ छोराको रुँदै छोरा छुट्टियो, रुँदै म छुट्टिएँ। भनेपछि यो देशमा रोजगारी जब 50,000 रुपियाँ कमाउन यो धरतीमा सकिँदैन, सकिन्छ, तर 50-60 हजार कमाउनको लागि अर्काको देशमा गएका छौँ। ऊ देशमा गएर मार बिचराको ज्यान आउँछ आउँदैन फर्केर, कतिको मार खाने, कतिको वचन खाने, कतिको चोट खाने, त्यो पीडा यिनलाई थाहा छ। मजाले हेलिकप्टरमा उडेका छन्, आकाशबाट हेरेका छन्। यिनले धरतीको गाडी, धरतीमा गाडीमा बरु ठिकै छ, यिनलाई ठुलो निकै गाडीमा करोडको गाडीमा चढे पनि यिनले कुनै ठाउँ जानु छ भने यिनले रोडमा जानुपर्छ क्या। यिनलाई प्लेनमा जाने र हेलिकप्टरमा जाने बन्द गर्नुपर्छ। जब रोडमा गुड्छ नि पीडा बुझ्छ, पीडा देख्छ, उनलाई थाहै छैन। राजाको छोराले दुध खान्छ, भैँसी कस्तो हुन्छ भने थाहा छैन, ऊ दुध मात्रै खाया हुन्छ, भैँसी कसरी पाल्छन्, दुध कहाँबाट झर्छ भने थाहा छैन। हो त्यस्तै जनताको पीडा यिनलाई थाहै छैन, जनताको पीडा थाहै छैन। रातो कार्पेटमा झर्छन्, रातो कार्पेटमा चढ्छन्, रातो कार्पेटमा बसेर भाषण दुनियाँ झुट्टा कहानी गर्छन्, प्लेनमा बस्छन्, हेलिकप्टरमा चढेर अब ठ्याक्कै काठमाडौँ आउँछन्। यो खालि काठमाडौँको भ्यालुमा यो काठमाडौँ सहर मात्रै देखिया छ, कुना कन्दराको त त्यो पीडा देखिया छैन नि, नेपाली जनताको त पीडा देखिया छैन नि, होइन? अब जस्तै म घरको म बुवा छु, म बाबु छु, म बाबु जड्यायो भने भयो भने म बाबु म बाहिर झगडा लफडा गरेर आएँ भने मेरो घर सुर्दिन्छ? सुर्दिँदैन नि त। यी त हाम्रो अभिभावक हुन् नि, अभिभावक हुन् नि। अगर यिनलाई धनै चाहिन्छ भने 3 करोड नेपाली जनता 10-10 रुपियाँ उठाए पनि यिनलाई कति हुन्छ कति हुन्छ, ल हामी 10-10 रुपियाँ उठाइदिन्छौँ, यिनले यो देश छोडेर विदेशै जाओस्, तर यो देशलाई नभड्याओस् क्या, हामी जनतालाई यति पीडा नदियोस् क्या। हामी जनताबाट भोट लिने, हामी जनतामाथि राज गर्ने, यिनलाई त देश चलाऊ, देशको देश बनाऊ पो भने र त्यो नेपाली जनताको मुखमा पिसाब गर त भने होइन नि, नेपाली जनताको काँधमा चढ त भने होइन नि।
हस् दाइ, अब तपाईँले भनेको कुराहरू सबै जनतालाई पनि थाहा छ, तपाईँले नै धेरै कुरा भन्नुभयो।
अझै म भनौँ भने कति 1 घन्टा जति छ मेरा, अझै नेपाली जनताको दुःख र पीडा भनौँ भने कति छ कति छ होइन, कति छ कति।
हुन्छ, पछि भेटेर फेरि हामी भनौँला। अहिलेको लागि धन्यवाद है।
हजुर ल।